स्वतः प्रगति हुन्छौँ। त्यही सन्दर्भमा म सँगैसँगै अलिकति नाराको रूपमा यहाँहरू पनि नारा लगाइदिनुहुन्छ भन्ने म अनुरोध गर्दै, जय व्यवसायी जय व्यवसायी भन्ने हामीले नारा छ, त्यसकारण म सँगसँगै दोहोऱ्याइदिनु होला। धन्यवाद। जय व्यवसायी, जय व्यवसायी, जय व्यवसायी, जय व्यवसायी। धन्यवाद। आजका यस उम्मेदवारी घोषणा सभाका सभा अध्यक्ष मेरा मित्र श्याम गुप्ताज्यू, यस मञ्चमा आसीन उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा श्याम गुप्ता प्यानलका प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व मेरा काका निरज चौधरीज्यू, यस आमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिई आज उपस्थित भइदिनु भएका अग्रज दाई सिरहा उद्योग वाणिज्य सङ्घका अध्यक्ष अमरनाथ शाहज्यू, मञ्चमा आसीन दीपक नायकज्यू, विभिन्न सङ्घ संस्थाका पदाधिकारी महानुभावहरू, पत्रकार महोदय, पत्रकार साथी मित्र दाजुभाइहरू र यस मञ्चमा आसीन सम्पूर्ण व्यवसायहरूमा स्वीकार्नुहोस्। म बसन्त शाह लाहान सुनचाँदी व्यवसाय सङ्घको अध्यक्षको तर्फबाट न्यानोमय व्यावसायिक अभिवादन। यहाँ नीति प्रष्ट छ। यो ब्यानरले, यहाँ टाँसिएका फ्ल्याग्सले धेरै कुरो प्रष्ट पारेको सर्वविदितै छ। यहाँ श्याम शाहको प्यानलले, श्याम शाहले उद्योग वाणिज्य सङ्घमा जाने अनुसार सुने अनुसार 4420 जनाको रसिद कटेको अवस्था छ। म त्यो कुरो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भन्नाले हार्दिक निमन्त्रणा, हार्दिक आमन्त्रणा, हार्दिक आमन्त्रणाको अर्थ 4420 जनालाई नै आमन्त्रणा गरेको कुरो चाहिँ यहाँ प्रष्ट पार्दछ। अर्को कुरो यहाँ लेखिएको छ, हरेक व्यवसायको साझा उम्मेदवार हो। यो कुनै दलगत सङ्गठनको, कुनै पार्टी विशेषको र कुनै व्यक्ति विशेषको उम्मेदवार नभएर हामी समग्र व्यवसायको उम्मेदवार हो भन्ने यो ब्यानरले सो कुरो पनि प्रष्ट गर्दछ। अर्को कुरो, संस्थालाई संस्थागत गर्न सङ्कल्पका साथ हाम्रो उम्मेदवारी, यस कुरोले यो भाव झल्काउँछ। अहिलेको वर्तमान अवस्थामा जिल्ला उद्योग वाणिज्य सङ्घ कुनै व्यक्ति विशेषको भएको अवस्था, यो कुरो छर्लङ्ग हामीले बुझ्न सक्दछौँ। सोही कुरोलाई चिर्दै श्याम गुप्ता यदि उद्योग वाणिज्य सङ्घको अध्यक्षमा निर्वाचित भए पश्चात संस्थालाई संस्थागत गर्नेछ भन्ने उहाँले सङ्कल्प बोक्नु भएको छ भने हाम्रो भाषामा, हामी मैथिल भाषामा, आफ्नो मातृभाषामा क्रिया खेल्ने छियै सरह भएको हो। म यो कुरो पनि यहाँ दोहोऱ्याउन चाहन्छु। अर्को कुरो, परिवर्तनको कुरो पनि यहाँ लेखिएको छ। एक मत परिवर्तनका लागि, एक मत आफ्ना लागि। यो लेखाइ पनि प्रष्ट छ। एक मत अवश्य परिवर्तनका लागि हुन्छन्, हरेक आन्दोलन परिवर्तनका लागि हुन्छन् भने आन्दोलनबाट प्राप्त भएको अधिकार पनि आफ्ना लागि हुन्छन् भने यसपालिको श्याम गुप्ताको पक्षमा मतदान गरेर त्यो मत श्याम गुप्तालाई होइन, मैले आफै आफैलाई गरेको छु भन्ने महसुस गरी मतदान गर्नुहुनेछ भन्ने समेत म यो आश बोक्दछु यहाँ समग्र उपस्थिति व्यवसाय महानुभावहरूसँग र निर्वाचनमा आउने मतदान गर्ने समुच्चा सँगसँग आबद्ध व्यवसाय महानुभावहरूसँग। धन्यवाद। यति कुरो म राख्दै जिल्ला उद्योग वाणिज्य सङ्घका 35औं साधारण सभाका आजका उम्मेदवारी घोषणाका सभा अध्यक्ष महोदयलाई पुनः अग्रिम शुभकामना दिँदै यहाँहरूले आफ्नो अमूल्य मत दिई जय विजय गराउनुहुन्छ भन्ने आश र विश्वास बोक्दै म उहाँलाई अहिलेको जुन समस्या छ, म संक्षिप्त रूपमा व्यवसायकै समस्याको रूपमा म राख्न चाहन्छु। वर्तमान अवस्थामा लाहानको व्यवसाय सहीमा दयनीय अवस्थामा पुगिसकेको अवस्था छ। हामी दिनभरि एक पसले अर्को पसलेसँग व्यवसायको कुरो नगरेर अन्यत्र कुरोहरू गरिराखेका हुन्छौँ, किनभने हाम्रो लाहान बजारमा व्यवसायको अवस्था दयनीय अवस्था छ। यही 20 किलोमिटर 18 किलोमिटर दक्षिण बोर्डर जाँदा छ्याप छ्यापै एक पसलेले हामीसँग सही 5 मिनट कुरोसम्म पनि नगर्ने अवस्था रहेको छ। यो कुरो यहाँ सबैले देख्नु भएको छ, महसुस गर्नुभएको छ। त्यो अवस्था लाहानमा किन नभएको होला, के कारणले नभएको होला, त्यो कुरो यहाँ निर्वाचित भई आउँदा सर्वप्रथम त्यो कुरोलाई समेटेर लाहानको व्यवसायीलाई, लाहानको व्यापारीलाई कसरी बचाउनुहुन्छ, कसरी व्यापार वृद्धि गर्नुहुन्छ, त्यो कुरोलाई पनि म सम्बोधन गर्न हुन समग्र व्यवसायको तर्फबाट तपाईँलाई यो जिज्ञासाको रूपमा राखेँ। यति मात्रै होइन, अहिले हाम्रो अवस्थामा धेरै कुरो हामीले फेसबुक माध्यमबाट पनि प्रत्यक्ष रूपमा पनि विभिन्न किसिमका करबाट पीडित भएका छौँ, अनुगमनबाट प्रेरित भएका छौँ र त्रसित भएका छौँ। एउटा अनुगमन आउँदा मलाई लाग्छ अनुगमन जनकपुरबाट निस्कियो अरे, इटहरीबाट निस्कियो अरे, यति मात्र सुन्दा लाहानै बन्द हुन्छ। त्यो अवस्था किन आएको होला, के कारणले किन त्रसित छ? उद्योग वाणिज्य सङ्घको दायित्व के? यदि व्यवसाय त्रसित छ भने तपाईँलाई किन हामी मत दिने, किन उद्योग वाणिज्य सङ्घ चाहियो, के को लागि उद्योग वाणिज्य सङ्घ चाहियो? त्यो विषयमा के छ तपाईँको? हामी कालो बजारी गर्न तपाईँलाई संरक्षण गर्नुहोस् भने होइन, हामीलाई 2 नम्बर कारोबार गर्न र गराउन दिनुहोस् भन्न पनि हामीले भनेका होइनौँ। तर सान्दर्भिक वातावरणमा, स्वच्छ वातावरणमा, सही र नीतिको वातावरणमा हामीले व्यवसाय कसरी गर्ने, कसरी गराउने भन्ने दायित्व पनि उद्योग वाणिज्य सङ्घको हुन जाँदछ। त्यस कारणले तपाईँहरू उद्योग वाणिज्य सङ्घको मर्यादालाई ख्याल राखी व्यवसायलाई सुरक्षा, व्यवसायलाई त्रसितबाट बचाउनको लागि पनि पहल गर्नुहोस्। हामी तपाईँको साथमा छौँ र यो परिवर्तनको लहर फैलिसकेको अवस्था छ र परिवर्तन अवश्य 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 हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यो परिवर्तन तपाईँ निर्धक्क भएर कुनै किसिमको लोभ लालचमा नलागेर, कुनै किसिमको आकार र दाइवाको पछाडि नलागेर अडिग भएर तपाईँ व्यवसायको हक हितको लागि अगाडि बढ्नुहोस्। व्यापारी तपाईँको साथ छ। हुन सक्छ अनुहार तपाईँको साथ नहोला, ठुला ठुला व्यक्तिको पावर तपाईँको साथ नहोला, सुटकेस ब्रिफकेस तपाईँको साथ नहोला, तर आम व्यवसाय तपाईँको साथ छ, लिम्बूका व्यवसाय तपाईँको साथ छ, हरेक व्यापारीको साथ तपाईँ पाउनुहुनेछ। यति विश्वासका साथ म फेरि आफ्ना मित्र श्याम गुप्तालाई अग्रिम जितको शुभकामना दिँदै आफ्ना मन्तव्य यहीँ समाप्त गर्दछु। नमस्कार, नमस्ते, जय व्यवसाय, जय व्यवसायी, धन्यवाद।